जय मसीह सबैजनालाई। फेरि पनि यो मर्निङ डिभोसनमा हामी तपाईँहरूलाई स्वागत गर्दछौँ। हामी एकदमै खुसी छौँ। अनि हामी एउटा गीत गाएर अनि एउटा गीत गाउँछौँ, त्यसपछि फेरि अर्को गीत गाएर आराधनामा जानेछौँ र साथै वचनबाट पनि हामी केही उत्साहको कुराहरू गर्नेछौँ। अनि हामीलाई विश्वास छ तपाईँहरू हामीसँग जोडिनुहुनेछ। भजन 237 नम्बरको गाएर हामी आज गाउनेछौँ। लौ सुन साथी सत्यको बाणी, यो तिम्रै लागि हो। गरिब र धनी सबैको लागि जीवनको पानी हो। गरिब र धनी सबैको लागि जीवनको पानी हो। ईश्वरको पुत्र आए धरती, कोहीले चिनेन। पापीलाई मुक्ति दान दिन मरे, यो कुरा बुझ लौ। पापीलाई मुक्ति दान दिन मरे, यो कुरा बुझ लौ। माया र मोह बाँचुन्जेलसम्म संसारमा दुई दिनको, धर्म र कर्म सबै व्यर्थ छन्, यो तिमी बुझ लौ। शिरमा मुकुट काँडाको लाई चुन्डिए क्रुसैमा, पापीलाई मुक्ति दान दिन मरे, यो कुरा बुझ लौ। पापीलाई मुक्ति दान दिन मरे, यो कुरा बुझ लौ। सुन साथी सत्यको बाणी, यो तिम्रै लागि हो। गरिब र धनी सबैको लागि जीवनको पानी हो। गरिब र धनी सबैको लागि जीवनको पानी हो। ईश्वरको पुत्र आए धरती, कोहीले चिनेन। पापीलाई मुक्ति दान दिन मरे, यो कुरा बुझ लौ। पापीलाई मुक्ति दान दिन मरे, यो कुरा बुझ लौ। बाँच्नलाई मान्छे सधैँ नै खोज्छ जीवन भजनबाट साह्रो मिठो भजन छ अनि जुन हामी तपाईँको बिचमा गाइसक्यौँ। अब हामी आराधनामा जानेछौँ अनि हाम्रो जीवित परमेश्वरलाई केही गीतहरू गाएर धन्यवाद दिनेछौँ। यो समय हाम्रो भाइलाई।
फेरि पनि तपाईँहरूलाई स्वागत गर्दछौँ अनि हामी केही छोटो आराधनामा जानेछौँ। आराधनामा जानुभन्दा अगाडि हामीले एउटा गीत गाउनेछौँ, त्यसको साथसाथै हामी आराधनाकै विषयमा एउटा छोटो छलफल तपाईँहरूको माझमा गर्नेछौँ। आउनुहोस्, हामी अब म घट्दछु येशू तपाईँ बढ्नुहोस् भन्ने गीत गाउँदै येशू प्रभुलाई आराधना गर्नेछौँ।
अब म गर्दछु येशू तपाईँ बढ्नुभयो, मेरो शिर झुकाउँदछु येशू तपाईँ उचालिनु, अब म गर्दछु येशू तपाईँ बढ्नुभयो, मेरो शिर झुकाउँदछु येशू तपाईँ उचालिनु। किन त केही छैन येशू मेरोमा, किन त केही छैन आराधना, किन त केही छैन येशू मेरोमा, किन त केही सक्छु आराधना, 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 आराधना येशू, आराधना, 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 आराधना येशू, आराधना, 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 आराधना येशू।
साँच्चै नै प्रभु, हामी
आराधना, आराधना, आराधना येशू।
तपाईँ महान हुनुहुन्छ। आज साँच्चै नै हामी तपाईँलाई दिन सक्ने कुनै पनि थोरहरू छैन। न सुन चाँदी न कुनै बलिदानको भेटले तपाईँ प्रसन्न हुनुहुन्छ।
किन त केही छैन
एउटै कुरा प्रभु हामी तपाईँलाई दिन सक्छौँ, हाम्रो हृदयदेखिको आराधना, हृदयदेखिको आराधना, हृदयदेखिको आराधनाले प्रभु तपाईँलाई हामी उचाल्न सक्छौँ।
दिन त केही
प्रभु उचालिनुहोस् यसरी तपाईँ महिमित प्रभुलाई प्रभु हामी आराधना गर्दछौँ। प्रभु उचालिनुहोस्। आराधना, आराधना, आराधना येशू, आराधना, आराधना, आराधना येशू।
हालेलुया। परमेश्वर तपाईँको वचनले भन्छ आजको दिन तपाईँले सिर्जना भएको हो र यसमा आनन्द गरौँ, रमाऊ भनेर तपाईँको वचन हामीले भन्छ। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ कि तपाईँले सुन्दर जीवन दिन हाम्रो जीवनमा थप्नु भएको छ मेरा प्रभु। आज प्रभु तपाईँलाई धन्यवाद दिन्छौँ यो दिनसम्म प्रभु तपाईँले हामीलाई सुरक्षित राख्नु भएको छ। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ कि तपाईँ हाम्रो शरणस्थान बनिदिनु भएको छ, हाम्रो लुक्ने ठाउँ बनिदिनु भएको छ। प्रभु येशू हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हे परमेश्वर साँच्चै नै प्रभु अब म घट्दछु प्रभु, तपाईँ बढ्नुहोस्। साँच्चै नै प्रभु तपाईँलाई हामी धन्यवाद दिन्छौँ।
कारण तपाईँ धर्मी परमेश्वर हुनुहुन्छ, तपाईँ जीवित परमेश्वर हुनुहुन्छ, तपाईँ जिउँदो हुनुहुन्छ प्रभु। हामी भरोसा गर्दछौँ तपाईँमाथि। तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँको अनन्त प्रेमको लागि, तपाईँले दिनुभएको यो मुक्तिको लागि, तपाईँले गर्नुभएको उद्धारको लागि प्रभु। त्यो कलवरी क्रुसमा प्रभु त्यो रगत प्रभु बगाउनु भयो, त्यो गिल्ला सहनु भयो प्रभु, त्यो काँडाको मुकुटहरू प्रभु तपाईँमा पहिराइयो प्रभु, ताकि हाम्रो धार्मिकताको मुकुट हाम्रो जीवनमा पहिराइएको होस् प्रभु। हाम्रो सिन्दुरे रङ जस्ता गाढा पापहरू मेरा परमेश्वर तपाईँको रगतले धोएको छ भन्ने हामी विश्वास गर्दछौँ। तपाईँको रगतले हामीलाई साँच्चै प्रभु अनि क्षमा गरेको छ भन्ने हामी विश्वास गर्दछौँ। आज प्रभु सुन र चाँदीले आज हामीलाई किन्नु भएन मेरा परमेश्वर, नाश हुने थोकद्वारा हामीलाई किन्नु भएन, तर तपाईँकै आफ्नै बहुमूल्य त्यो रगत, त्यो निष्कोट रगत बगाइकन प्रभु त्यो रगतले हामीलाई किन्नुभयो मेरा परमेश्वर। हामीलाई तपाईँमा धर्मपुत्रको रूपमा हामीलाई एडप्ट गर्नुभयो प्रभु। हामी तपाईँमा धन्यवादी छौँ परमेश्वर। ओ मेरो पुकारा सुन्नुभएको छ तपाईँले, आज मेरो प्रार्थनाको उत्तरहरू दिनुभएको छ प्रभु तपाईँले। यसबाट थाहा हुन्छ कि प्रभु तपाईँ जीवित हुनुहुन्छ। ओ मेरा प्रभु तपाईँलाई धन्यवाद, धन्यवाद छ प्रभु। यो आराधना तपाईँलाई दिँदछौँ, हामी भरोसा गर्दछौँ प्रभु तपाईँ उचालिनु भएको छ। धन्यवाद। सबै कुराबाट तपाईँको आराधना भएको होस्, तपाईँको स्तुति भएको होस्, तपाईँको जय जयकार भएको होस् प्रभु यीशुको नाममा, आमेन, आमेन। हामी समय अनि के आराधनाको विषयमा छलफल गर्नेछौँ। अनि अवश्य पनि आराधनाको विषयमा आफ्नो आराधकहरूले आफ्नो डेफिनेसनहरू दिनुहुन्छ अनि हामी पनि तपाईँको बिचमा केही कुराहरू राख्न चाहन्छौँ। आराधना के हो?
सबैजनालाई फेरि पनि जय मसीह अनि स्वागत गर्दछौँ। आज हामीले कुन विषयमा बोल्ने भनिकन छलफल गर्दै थियौँ अनि हामी बिहान सोच्दै थियौँ। हामी बिहान सधैँ हामी आराधना गरिराखेका हुन्छौँ अनि धेरैजनाले लाइभ पनि हेरिराख्नुहुन्छ, लाइभ सकिसकेपछि पछि पनि भिडियो हेरिराख्नुहुन्छ। अनि आराधनाकै विषयमा थोरै अनुभव भनौँ न त भनिकन हामीले सोच्यौँ। अनि म गोपाल जोएल परियार सुर्खेतदेखि, अनि मैले प्रभुलाई विश्वास गरेको 5 वर्ष भएछ। म चाहिँ प्रभुमा अहिले 5 वर्षको भएँ। उमेरले म 21 वर्ष भए तापनि म चाहिँ अहिले 5 वर्षको बालकै छु। तपाईँहरू कति वर्षको हुनुभयो कमेन्टमा तपाईँहरू आफ्नो वर्ष राख्न सक्नुहुन्छ। 5 वर्षको प्रभुसँगको हिँडाइमा आराधनाको बारेमा मैले केही सिकेको छु। मलाई पहिला आराधना गर्न गाह्रो हुन्थ्यो। मैले अरूले गरेको आराधनालाई मैले लेखिकन कण्ठ गरिकन मैले मानिसहरूको अगाडि गर्ने गर्थेँ, किनभने मलाई त्यो समयमा आउँदैन थियो। अनि प्रभुसँग हिँड्दै गर्दा हिँड्दै गर्दा चाहिँ मलाई आराधनाको बारेमा म बुझ्दै गरेँ। अनि यो बारेमा भन्नुभन्दा अगाडि दाइको केही भन्न चाह भन्नुहोस् कि तपाईँ कति वर्षको हुनुभयो प्रभुमा?
मैले प्रभुलाई विश्वास गरेको म चाहिँ मुम घर थिएँ, मेरो घर चाहिँ प्युठान हो। अहिले म काठमाडौँमा छु भन्ने पढाइको सिलसिलामा आराधना है, वर्सिप होइन। म प्रभुमा चाहिँ विश्वास गरेको अहिले 7-8 वर्ष भएछ होइन। अनि यो दौरानमा चाहिँ आराधनाको विषयमा हामी चर्चमा आराधना हुन्छ अनि होइन, आराधना भनेको चाहिँ मैले सिक्दै आएको कुरा चाहिँ हामीलाई यूहन्ना 4:24 हामी सबैलाई थाहा छ कि आराधना चाहिँ होइन परमेश्वरले आराधकहरू खोज्दै हुनुहुन्छ प्रिय, राइट? अनि कस्तो आराधकहरू खोज्नुहुन्छ? आराधक भनेको आराधना गर्ने व्यक्तिलाई नै आराधक भनिन्छ। अनि कस्तो आराधकहरू खोज्दै हुनुहुन्छ भने चाहिँ आत्मा र सत्यतामा आराधना गर्ने व्यक्तिहरू खोज्दै हुनुहुन्छ भन्ने कुराहरू चाहिँ अनि हामीले यूहन्ना 4:24 हामीले पाउँछौँ। अनि त्यो चाहिँ आत्मा र सत्यतामा आराधना के हो है? अनि हामी वचनहरू पढ्छौँ अनि त्यो के हो त होइन? अनि धेरैले भन्नुहुन्छ अनि आराधना भनेको गाउने बजाउने मात्र होइन, एउटा जिउने तरिका हो होइन। हाम्रो जीवन कस्तो छ त्यो आराधना हो भन्नुहुन्छ। I agree होइन, म त्यो पनि सहमत छु। अनि अझ भन्नुपर्दा आराधना होइन भनेको चाहिँ मैले बुझेको चाहिँ हामी आफूलाई बुझ्नुपर्छ क्या, हाम्रो शरीर होइन, हाम्रो शरीरको स्ट्रक्चरलाई बुझ्नुपर्छ पहिलो कुरा चाहिँ होइन। हामी आत्मा, हामी चाहिँ तिनवटा तत्त्वले बनेको छ कि होइन, शरीर, प्राण र आत्मा है। हामी अहिले शरीरमा छौँ होइन, अनि हाम्रो प्राण अनि त्यसपछि हाम्रो आत्मा होइन। पुरानो करारमा हेर्नु भने पनि त्यो टेबरनाकल त्यो पाल पनि तिनवटा कुरामा बनिएको थियो होइन, जुन चाहिँ त्यो बाहिरी चोक होइन, अनि चोक, बाहिरी चोक, महापवित्र, पवित्र स्थान र महापवित्र स्थान प्रिय। अनि महापवित्र स्थानमा मात्र परमेश्वरको उपस्थिति हुन्थ्यो हैन, महापवित्र स्थानमा मात्र परमेश्वरको उपस्थिति हुन्थ्यो। अनि तर त्यहाँ बाहिरी चोकमा आफ्नै कामहरू थियो हैन, त्यो पवित्र स्थानमा आफ्नै कामहरू थियो त्यहाँ हैन। तर उपस्थिति नै परमेश्वरको उपस्थिति चाहिँ त्यो महापवित्र स्थानमा मात्र हामी देख्न सक्छौँ। र अहिले हामी हेर्ने हो भने हाम्रो परमेश्वरको उपस्थिति चाहिँ कहाँ हुन्छ भने चाहिँ हाम्रो शरीरमा होइन, हाम्रो प्राणमा नै होइन, तर हाम्रो आत्मामा हुन्छ कि हैन। अनि जब हामी त्यो आत्मामा पुगिकन हामीले आराधना गर्छौँ अनि त्यसलाई चाहिँ आराधना भन्छु म चाहिँ हैन। अनि हामीले यो कुरालाई बुझ्नुपर्छ प्रिय है। अनि यो हामी जबसम्म शरीरमै हुन्छौँ भने हामीले आराधना गर्न सक्दैनौँ, र प्राणमा हुँदापछि पनि हामीले आराधना गर्न सक्दैनौँ प्रिय है। अनि तर जब हामी आत्मामा हामी चाहिँ मग्न हुन्छ हैन, त्यहाँबाट चाहिँ आराधना हुन्छ। किनभने आत्माको काम नै आराधना गर्ने काम हो कि शरीरको होइन। शरीर के हो, प्राण के हो, आत्मा के हो भन्नुहुन्छ भने चाहिँ अब शरीर भन्दा बित्तिकै नर्मली हामीले देख्छौँ है, पाँचवटा ज्ञानेन्द्रिय कुराहरू सुन्ने, देख्ने अनि हेर्ने, बुझ्ने गर्छौँ अनि बोल्ने गर्छौँ। शरीरको कुराहरू भने चाहिँ प्राणको कुरा चाहिँ हामी के बुझ्छौँ भने चाहिँ हाम्रो भावना अनि इमोसनल कुराहरू हैन, हाम्रो इच्छाहरू हैन, अनि विलिङनेस अनि हाम्रो थिङ्किङहरू कुरा चाहिँ हाम्रो प्राण, हाम्रो सोलबाट आउँछ राइट, अनि सोलबाट आउँछ। तर स्पिरिटबाट चाहिँ आराधना मात्रै आउँछ कि परमेश्वरले दिने धन्यवादका कुराहरू मात्रै आउँछ हैन। अनि जबसम्म त्यो स्पिरिटमा हामी चाहिँ रहँदैनौँ तबसम्म हामी आराधना गर्न सक्दैनौँ है। किन भन्नुहुन्छ भने नर्मल्ली तपाईँहरूले चाहिँ यस्तै अब शरीरमा आराधना गर्नुभयो भने मान्छेले के भन्ला हैन, कस्तो भन्ला भनेर तपाईँको सोच जान्छ हैन। अनि कसले हेऱ्यो कि हेरेन हैन, सोच जान्छ। अनि त्यस्तो सोच गयो भने त्यो के आराधना हो त? तपाईँ आराधनामा खडा हुनुभएको छ, कोही चिच्याइरहेको हेर्नुभएको छ हैन, कोही रोइरहेको सुन्नुभएको छ, त्यो आराधना होइन हैन। तर त्यो चिच्याहाटमा पनि, त्यो भिडमा पनि, तर जब तपाईँ परमेश्वरको आवाजलाई सुन्नुहुन्छ नि हैन, तब जब तपाईँ परमेश्वरको उपस्थितिमा चाहिँ मग्न हुनुहुन्छ नि, त्यो चाहिँ आराधना हो प्रिय, राइट। दाउदलाई हेर्नुहोस् न हैन, हामीले हुन चाहन्छु दाउद चाहिँ हैन, गाउँछु म दाउद चाहिँ भनेर हामीले भन्छौँ है। अनि तर जब दाउदले आराधना गर्दै गर्दा प्रिय, उनले आफ्नो त्यो हुन्छ नि लागेको वस्त्र पनि हैन फुकाइएको हैन थाहा पाएनन् भनेको छ, त्यत्रो भिडमा प्रिय हैन। उनलाई मान्छेले के भन्ला भन्ने थाहा थिएन, उनी एक्लै आएका थिएनन् त्यो पाल लिने बेलामा प्रिय हैन। थुप्रै मान्छेले अगाडि त्यो परमेश्वरको सन्दुकलाई बोक्नु भएको थियो, अनि उनी गाउँदै नाच्दै आएको थिए। तिनी एक्लै थिएनन्, तिनीसँग तिन त राजा, तिनीसँग पुरा प्रजाहरू थिए। पछि त्यो भिडले के भन्ला भनेर उनले सोचेनन् हैन। अनि त्यो भिडले हैन त्यो तर त्यो आफ्नो वस्त्र फुकिएको पनि थाहा पाएनन्। परमेश्वरमा नाच्दा नाच्दा हैन, त्यो आत्मामा मग्न हुँदा हुँदा that's आराधना है। अनि यो त्यो दाउदको हिँडाइ चाहिँ हाम्रो हैन, अनि घरदेखि पानी धारासम्मको हिँडाइ थिएन प्रिय, धेरै लामो हिँडाइ थियो हैन, धेरै लामो हिँडाइ थियो। तर अब त्यो आराधनामा चाहिँ त्यो हिँडाइमा पनि दाउदले आराधना गरेर हैन, त्यो चाहिँ आत्मामा आराधना गरेको भन्ने कुरा चाहिँ हामीले देख्न सक्छौँ प्रिय है। अनि हामीले अहिले अघि थोरै अगाडि पनि आराधना गऱ्यौँ हैन, हामीले गायौँ, हामीले बजायौँ हैन, किन भनेपछि यसले हामीलाई मद्दत गरोस् त्यो आराधना पुग्नले। अनि आराधना भनेको चाहिँ आत्मा र सत्यतामा नै हुनुपर्छ प्रिय। अनि सत्यतामा किन हुनुपर्छ भन्नुहुन्छ भने परमेश्वर जान्नुहुन्छ यो आराधना झुटो हो कि हैन, यो आराधना देखावटी हो कि हैन, यो आराधना चाहिँ हैन अब त्यत्तिकै हो कि, परमेश्वर जान्नुहुन्छ है। अनि परमेश्वर यो पनि जान्नुहुन्छ यो आराधना कहाँबाट आएको छ, हाम्रो आत्माबाट आएको छ कि शरीरबाट आएको छ है। हाम्रो आत्मा सत्यतामा हुनुपर्छ, किनभने हाम्रो परमेश्वर चाहिँ सत्यको परमेश्वर हुनुहुन्छ है। त्यही भएर उहाँलाई चाहिँ सत्यतामा आराधना गर्नुपर्छ है। उहाँ चाहिँ आत्मा हुनुहुन्छ र उहाँलाई आत्मामा आराधना गर्नुपर्छ। अनि हाम्रो भाइकोबाट पनि अगाडि फेरि जानेछ।
हुन्छ, हामीले आराधनाको बारेमा सिक्यौँ। अनि आराधनालाई हेलचेक्राइ गर्दा, आराधनालाई अवहेलना गर्दाको केही परिणामहरू हामी हेर्नेछौँ। अघि भर्खरै हामीले एउटा गीत गायौँ, हामी बाइबलबाट एउटा उदाहरण हेर्नेछौँ। हामी पुरानो नियममा हेर्छौँ भने पुरानो नियममा आराधना यसरी भन्दा पनि बलिदानले आराधना गरिन्थ्यो। जस्तै विभिन्न किसिमको बलिदानहरू चढाइकन परमेश्वरलाई प्रसन्न पार्ने नियमहरू थियो। अनि त्यस्तै हामी पहिलो सामुएलको पुस्तकको एक अध्यायमा हामी हेर्छौँ भने एली पुजारी चाहिँ उनी पुजारी थिए, आराधनाको बलिदान चढाउने व्यक्ति थिए। अनि उनका पुजारीका छोराहरू पनि थिए। अनि उनका पुजारीका छोराहरू चाहिँ दुष्ट थिए भनेर बाइबलले भनेको छ। उनीहरूले के गरे त भन्दाखेरि बलिदान चढाउने त्यो भेटीलाई उनीहरूले चाहिँ आवश्यकभन्दा धेरै लिए। अनि त्यहाँ चाहिँ उनीहरूलाई पुजारीको लागि छुट्याएको बलिदान हुन्थ्यो, उनीहरूले चाहिँ आवश्यकभन्दा धेरै लिए। कारण हुनसक्छ उनीहरूले सायद त्यो ल्याइकन खाए, बेचे, के गरे, मतलब त्यो चढाएको बलिदानलाई चाहिँ उनीहरूले त्यहाँ अवहेलना गरेका कुरा हामी पाउँछौँ। त्यस कारणले गर्दा उनीहरू चाहिँ दुष्ट भएको कारणले गर्दा आराधना त्यो समय बलिदान हुन्छ भने अहिले हामीले बुझ्नुपर्ने त्यो बलिदानलाई चाहिँ अवहेलना गरेको कारणले गर्दा उनीहरू पुजारीमा नियुक्त हुन सकेनन्। अनि पछि गइकन सामुएललाई नियुक्त गरेको कुरा हामी पाउँदछौँ। आज तपाईँ र हामीले पनि आराधनालाई यसरी, आज हामीले दिनुपर्ने बलिदान भनेको आराधना हो। यो बलिदानलाई हामीले हृदयदेखि दिएका छैनौँ, हाम्रो मनमर्जीले, हाम्रो राजी खुसीले त्यस्तो आराधना छैन भने चाहिँ आराधनालाई हामीले केही अवहेलना गर्दैछ भने आज तपाईँलाई प्रभु येशूको खाँचो छैन, तपाईँ बिना प्रभु येशूको राज्य रोकिनेवाला छैन, तपाईँको ठाउँमा अरू कसैलाई नियुक्त गर्न सक्नुहुन्छ। हेर्नुहोस् त, तपाईँले र मैले आराधनालाई अवहेलना गर्नुको फाइदा। अनि अर्को कुरा हामी नयाँ नियममा हेर्नेछौँ। येशू प्रभुभन्दा अगाडि यूहन्ना आएका थिए, यूहन्नाका थुप्रा चेलाहरू पनि थिए। येशू प्रभु आइसकेपछि यूहन्नाका चेलाहरू सबै छोडिकन येशू ख्रीष्ट कहाँ गए। अनि त्यहाँ शास्त्री फरिसीहरू अनि त्यहाँ चाप्लुसी लगाउने व्यक्तिहरू यूहन्ना कहाँ गए। यूहन्नालाई त्यहाँ चाप्लुसी लगाउँदैछन्, हेर तेरा चेलाहरू सबै येशूले लगिदियो भनिकन यूहन्नालाई रिस उठाउने कोसिस पनि त्यहाँ गरेका छन्। अनि यूहन्नाले के भनेका छन्? अघि हामीले एउटा गीत गायौँ, म घट्नु तपाईँ चाहिँ बढ्नु जरुरी छ। अनि यो यूहन्नाले गाएको हुनुपर्छ खास। अनि साँच्चै नै हामी पाउँछौँ यूहन्नाले चाहिँ त्यसरी तपाईँ येशू चाहिँ उहाँ चाहिँ बढ्नु, म चाहिँ घट्नु जरुरी छ, उहाँको जुत्ताको फित्ता खोल्ने लायकको छैन। अनि आराधना यो हो। अनि त्यहाँ चाहिँ आराधना भनेको चाहिँ घट्नु हो। आज येशू प्रभुसँग मात्रै येशू तपाईँ महान, म चाहिँ घट्छु भन्ने कुरा होइन। आज हामीसँग वरिपरि भएको छिमेकीसँग पनि हामी यसै गरी यूहन्नाले जस्तै भन्न सक्नुपर्छ आराधना। अनि अर्को कुरा हामी हेर्नेछौँ, आराधनालाई अवहेलना गर्नु, परमेश्वरको राज्यलाई अवहेलना गर्नुको एउटा उदाहरण। अनि आजभन्दा केही वर्ष अगाडि एकजना प्रचारक हुनुहुन्थ्यो, उहाँको नाम चाहिँ नभनिहालौँ। अनि उहाँ प्रचारक बाल्यकालदेखि नै अपाङ्ग हुनुहुन्थ्यो, उहाँ हिँड्न सक्नुहुन्थेन थियो, बोल्न सक्नुहुँदैन थियो। अनि अपाङ्ग व्यक्ति एक दिन उहाँले सुसमाचार सुन्नुभयो, चङ्गाइ पाउनुभयो। अनि विभिन्न किसिमको वरदानहरू परमेश्वरले दिनुभयो। विशेष गरी चाहिँ उहाँलाई चङ्गाइको वरदान दिनुभयो। धेरै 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 देश विदेशहरूमा गइकन उहाँले चङ्गाइको कामहरू गर्न थाल्नुभयो। अनि उहाँले आराधनालाई बिर्सिनुभयो, आराधना के हो भन्ने कुरालाई उहाँले झुक्किनु भयो एक दिन। अनि एक दिन के भयो त भन्दाखेरि एक ठाउँ ठुलो चङ्गाई कार्यक्रम थियो। अनि उहाँ पुलपिटमा बसिकन भन्न थाल्नुभयो, एक दिन म यो यस्तो व्यक्ति थिएँ, म रोडमा बस्थेँ, मलाई कसैले पनि हेर्दैन थियो, म यस्तो रोगी थिएँ। एक दिन मलाई प्रभुले चङ्गाई पार्नुभयो। त्यो दिनमा मलाई कसैले हेर्दैन थियो भने आज म हजारौँको बिचमा मलाई प्रभुले खडा गर्नुभएको छ। अनि आज मलाई हजारौँले चिन्छन् भनिकन चाहिँ उसले आफ्नो गवाही दिन थाल्यो। प्रभु येशूको गवाही होइन, तर उसले आफ्नो गवाही दिन थाल्यो। अनि त्यस कारणले गर्दा त्यो दिन नै उसले चङ्गाइको काम गर्यो, प्रभुले गर्नुभयो। अनि भोलिपल्टको दिनदेखि बिहान उठ्ने बेला ऊ ढाडमा कुप्रो भएर उठ्यो। अनि केही दिनमै ऊ किरा परिकन मर्यो। यो साँचो घटना हो। आज तपाईँ र हामीले परमेश्वरको राज्यमा हरेक जीवनशैली, यूहन्नाको जस्तै जीवनशैली पनि अघि दाइले भन्दै हुनुहुन्थ्यो, आराधना भनेको एउटा जीवनशैली पनि हो। आज हामीले हरेक जीवनशैलीमा आराधनालाई अवहेलना गरेका छौँ भने, जस्तै एली पुजारीको छोराहरूको ठाउँमा अरू कसै नियुक्त गर्न सक्नुहुन्छ, मतलब तपाईँ र मेरो ठाउँमा अरू कसैलाई परमेश्वरले नियुक्त गर्न सक्नुहुन्छ, जुन बोलावटमा हामीलाई राख्नुभएको छ त्यो परमेश्वरले रद्द गर्न पनि सक्नुहुन्छ। अनि अर्को कुरा चाहिँ तपाईँलाई र मलाई जुन परमेश्वरले अहिले उठाउँदै हुनुहुन्छ, हामीलाई तल झार्न पनि सक्नुहुन्छ। यो परमेश्वरको इच्छा हो। त्यस कारणले गर्दा प्रिय मित्रहरू, म तपाईँलाई आराधनाको बारेमा यही भन्छु। हामीले आराधनाको बारेमा विशेष सिकेकै छौँ। आराधनालाई अवहेलना गर्नुको परिणामहरू पनि हामीले सिक्यौँ। आज हामी कस्तो आराधना गर्ने त? के आत्मा र सत्यतामा हामी आराधना गर्न तयार छौँ? यदि छौँ भने तपाईँहरू आजदेखि नै आफ्नो जीवनलाई परिवर्तन गर्नुहोस् र यी हामीले दिएका उदाहरणसहित तपाईँ आफ्नो जीवनलाई निहाल्नुहोस्, हामी कुन आराधना गर्दैछौँ भन्ने कुरालाई तपाईँ निहाल्नुहोस् अनि सुधार्नुहोस्। हुन्छ, आजको सन्देश हामी तपाईँलाई यतिकै दिन चाहन्छौँ। अनि यस गरी तपाईँहरूबाट हामी बिदा हुँदै सबैजनालाई जय मसीह।
जय मसीह। God bless you all. Be safe.